नमस्कार, रातो पार्टीमा यहाँहरूलाई हार्दिक स्वागत छ। रातो पार्टीको साप्ताहिक कार्यक्रम बिजनेस टकमा हामी छौँ। आज हामीसँग हुनुहुन्छ नेपाल डेरी एसोसिएसनका अध्यक्ष प्रहलाद दाहाल। नेपालमा पछिल्लो समय कृषि क्षेत्रमा के समस्या देखिरहेका छौँ, त्यसमा पनि दुध क्षेत्रमा के के समस्या छ र नेपाल उद्योग वाणिज्य महासङ्घको विषय लगायत सन्दर्भमा आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। प्रहलाद सर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार।
अलिकति अब डेरी क्षेत्रबाटै सुरु गरौँ।
हजुर।
अहिले नेपालमा डेरी उद्योग, डेरी व्यवसायहरूको अवस्था कस्तो छ, के छ?
नेपालमा अहिले डेरी क्षेत्रको अवस्था जति हामीले सोच्नु पर्थ्यो र बाहिरबाट हेरिन्छ त्यति राम्रो चाहिँ छैन, तर नराम्रो पनि भन्न मिल्दैन, किनभने सबै सेक्टरलाई अप्ठ्यारो परिरहेको बेलामा फेरि डेरी सेक्टर मात्र राम्रो हुन्छ भन्ने छैन। तर यस्तो अवस्थामा पनि हामी टिकेर जस दिन दिन यसलाई सस्टेन गरिरहेको छौँ, यसलाई राम्रो भन्नु पऱ्यो हामीले अहिलेको अवस्थामा हेर्दा। फेरि नेपालको अवस्थामा हेर्दा डेरी सेक्टरको इतिहास त्यति धेरै लामो पनि छैन होइन।
हजुर।
2009 सालमा स्थापना भयो व्यावसायिक रूपमा काभ्रेको नाला टुसालबाट, र अहिले 83 सालसम्म आउँदाखेरि लगभग यो 70को दशक भनौँ न होइन, त्यस्तोमा चलिरहँदाखेरि ठिकै हो।
हजुर हजुर।
यतिको बेलामा अहिले हामी लगभग दैनिक 76 लाख लिटर दुध उत्पादन हुन्छ।
हजुर।
त्यसको आधी दुध बजारमा आउँछ। बजारमा आएको दुधमा पनि लेबलिङ प्याकेजिङ भएर 17% जान्छ भने 33% इन्फर्मल रूपमा बिक्री वितरण भइरहेको छ होइन।
हजुर।
लगभग 60 अर्ब जति चाहिँ यसको निजी सेक्टरको लगानी भएको छ। यसमा 50,000 जना उद्योग क्षेत्रमा रोजगार पाउनु भएको छ भने लगभग 7-8 लाख चाहिँ किसान परिवारले यसमा रोजगार प्रत्यक्ष रूपमा पाउनु भएको छ र अप्रत्यक्ष रूपमा अर्को लाखौँजनाले पनि रोजगार पाएको अवस्था छ होइन। अब त्यसै गरी हामीले सहरबाट गाउँमा चाहिँ फर्मल रूपमा मात्र चाहिँ लगभग 8-9 करोड रुपियाँ चाहिँ दैनिक सहरबाट गाउँमा जान्छ।
Extreme Energy Drink.
त्यस हिसाबले पनि यो अत्यन्त महत्त्वपूर्ण सेक्टरको रूपमा स्थापित छ र कुल राष्ट्र उत्पादनमा कृषि सेक्टरभित्र चाहिँ यसको योगदान 9% छ होइन, डेरीको मात्र भनेपछि यो त राम्रो छ।
हजुर। डेरीको मात्रै। हजुर।
र अर्को कुरो प्रत्यक्ष चाहिँ सरोकार राख्ने क्षेत्रभित्र पर्छ यो होइन।
हजुर।
जस्तै गाउँघरमा अब अरू केही कृषि सेक्टरमा लगानी गर्दाखेरि त्यसको चाहिँ होइन सबै कुरा हेर्दाखेरि आउने भने त कति बेला आउँछ भन्दाखेरि फलफुल लगायो भने 1 वर्ष लाग्यो होइन, त्यसपछि तरकारी लगायो भने 3-4 महिना लाग्यो, अरू अन्नबाली लगायो भने 6 महिना 7 महिना लाग्यो भने यसबाट चाहिँ तुरुन्त आम्दानी हुन थाल्यो होइन, दैनिक रूपमा हातहातै हुन्छ।
हातहाती हुने थाल्यो। हजुर।
त्यस अर्थमा पनि यो घाटा नाफा भन्दा पनि चल्नको लागि पनि यो व्यवसाय चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ र गाउँघरमा सबै कुरोको खर्खाँचो चाहिँ यो डेरी सेक्टरबाट जुन दुध उत्पादनबाटै भएको हुन्छ।
हजुर। भान्सादेखि नगदी हात हातमा आउने भयो, किसानहरूलाई पनि सजिलो हुने भयो।
हो, भयो, त्यस्तो छ अवस्था छ।
जस्तो नेपालमा चाहिँ दुध खपत बढेन, किसानहरूको दुध अझै कहिलेकाहीँ त मिल्क होलिडे पनि हुन्छ, किसानहरूको दुध बिक्री भएन भन्ने यो गुनासो पनि हुन्छ। त्यसमा डेरी एसोसिएसनहरूले, डेरी उद्योगहरूले विभिन्न कार्यक्रमहरू पनि गर्छ यो दुध खपत बढाउन।
हजुर।
कहिले के अरे सरकारी कार्यक्रममा दुध अनिवार्य प्रयोग भन्ने, कहिले मही दिवस मनाउने, कहिले दही दिवस मनाउने, विभिन्न कार्य गरिरहेको हुन्छ। तर पनि पर्याप्त खपत त भएको छैन। यो अलिकति प्रभावकारी नभएको हो यो दुध जुन खपत गराउने तपाईँहरूको पहल अथवा सरकारले दुध खपतलाई अलिकति प्राथमिकता नदिएको हो के हो?
यसलाई नदिएको त भन्न मिल्दैन होइन, तर के रहेछ भने यो हामी अहिले यो 21औँ शताब्दीमा जुन चलिरहेछौँ यो चाहिँ अहिले एडभर्टिजमेन्टको जमाना छ क्या।
हजुर। हजुर।
तपाईँलाई जे अलिक बढी चल्यो अथवा जे बढी सुन्यो होइन, त्यसको चाहिँ फाइदा बेफाइदा हेर्नुभन्दा पनि हामी त्यतातिर अलिक बढी ढल्किने चाहिँ अलिक बढी परम्परा अहिले पछिल्लो समयमा छ।
हजुर।
र डेरी सेक्टरमा एडभर्टिजमेन्ट जसरी हुनुपर्थ्यो र सरकारले त्यसमा इन्भेस्ट गरिदिनु पर्थ्यो अथवा हामी प्राइभेट सेक्टरले जति गर्नु पर्थ्यो त्यो नगरेको चाहिँ पक्कै हो।
हजुर। हजुर। हजुर।
र त्यसको ज्वलन्त उदाहरण एउटा म के दिन चाहन्छु भने गऱ्यो भने हुँदो रहेछ भन्ने जुन मही अभियान हामीले सुरु गरियो नि होइन, लगभग 3 वर्ष भयो हामीले दरबारमार्गमा एउटा सानो ठाउँमा होइन दैनिक चाहिँ लगभग 100 लिटर जति मही निःशुल्क बाँडेर 2 वर्षसम्म हामीले त्यसलाई अभियान चलायौँ।
हजुर। हो, हजुर। हजुर।
त्यसपछिको रिजल्ट हेर्ने हो भने अहिले एकदम व्यापक चाहिँ चेन्ज भएको देखिन्छ होइन।
हजुर।
तपाईँ बिहा भोज भतेर हरेक ठाउँमा जानुहोस्, तपाईँ मही चाहिँ डिमान्ड छ त्यहाँ।
हजुर।
सबै ठाउँमा होइन, राम्रो खपत भएको छ भनेपछि गऱ्यो भने हुँदो रहेछ। तर अब प्राइभेट सेक्टर एक्लै आफैले मात्र गर्न पनि गाह्रो छ होइन। त्यसमा सरकारले पनि अलिकति सहयोग गर्ने र हामी सबैले, जस्तै यसमा चाहिँ म मिडियाकर्मीलाई चाहिँ प्रायः जहिले पनि मिडियाले नेगेटिभ मात्र भन्छ भन्ने खालको जुन भाष्य छ नि, यो मही अभियानले यो चाहिँ बिल्कुलै चिरेको छ क्या। यदि मिडियाले यसलाई साथ नदिएको भए र यसलाई प्रचार प्रसार नगरिदिएको भए यो त यहाँसम्म पुग्दैन थियो। एउटा सानो अभियान एउटा कुनामा हामीले सुरु गरे त हो, दैनिक त्यहाँ 100 जना मान्छे त आउनुहुन्थ्यो, 100 जना मान्छेले आएर चाहिँ त्यो देख्दैमा हेर्दैमा त यो व्यापकता हुँदैन थियो नि त। तर 100 जना मान्छे आएर त्यहाँ चाहिँ दैनिक निःशुल्क मही सेवन गर्नुहुन्थ्यो। तर त्यसको एडभर्टिजमेन्ट अनि त्यो मिडियाले चाहिँ त्यसलाई व्यापकता चाहिँ अर्को लाखौँजनामा पुर्याउने काम जुन गर्यो, त्यसको प्रतिफल चाहिँ आज हामीले यो भोगिरहेका छौँ भने प्रचार प्रसार नभएकै हो यहाँले भने जस्तो। तर त्यहाँ हामीले प्रयास चाहिँ गरेका छौँ। नेपाल डेरी एसोसिएसनले होइन, हामीले प्रत्येक स्कुलमा हामीले दुधपान गराएका छौँ, प्रत्येक सरकारी अफिसमा चाहिँ हामी गएर कहिले महीपान भनिरहेको छौँ, कहिले के भनिरहेको छौँ, कहिले खिर दिवस भनेका छौँ, कहिले चाहिँ दही चिउरा खुवाउने कार्यक्रम भनेर सबैलाई बोलाएर त्यसको चाहिँ एउटा हाम्रो जुन परम्परा छ, संस्कृति, त्यसलाई जोगाउनुपर्छ भनेर हामी लागिरहेका छौँ। त्यसले गर्दा पनि खपतको क्रम चाहिँ बढ्दो चाहिँ छ, तर जति हामीले सोचेको अथवा जति हुनुपर्थ्यो त्यति नभएको चाहिँ पक्कै हो।
सरकारीदेखि निजीको भोज भतेरमा यो कोल्ड ड्रिङ्क्स अथवा आयातित पेय पदार्थको सट्टा दही मही हुन पर्याप्त नसकेको चाहिँ हो।
हो, पहिला चाहिँ हो, तर अहिले चाहिँ भएको छ। जस्तै दिनमा तपाईँ म कहिलेकाहीँ हामी 4-5 वटा पार्टीमा पनि पुग्नुपर्छ होइन, त्यो भोज भतेरमा जाँदाखेरि लगभग एउटा दुइटामा हुँदैन, नत्र भने प्रायः सबैमा अहिले चाहिँ मही अनिवार्य छ।
अहिले बिस्तारै सुधार त भएको छ। मही, हजुर। अर्को एउटा यो हाम्रो कृषि क्षेत्रमा सधैँ दुईवटा समस्या देखिन्छ, एउटा चाहिँ मलको, अर्को चाहिँ दुधको भुक्तानी, किसानले पाउनुपर्ने भुक्तानी।
हजुर,
यो दुधको किसानको बक्यौता भुक्तानी चाहिँ सधैँभरि किन यो डेरीहरूलाई प्रश्न आउँछ, उद्योगहरूलाई, डेरी उद्योगहरूलाई र डिडिसीलाई, यो तिनवटा जुन डेरी उद्योग सङ्घ, डेरी एसोसिएसन र यो डिडिसीलाई सधैँभरि किसानहरूले हामीले भुक्तानी पाएनौँ, हामीले पैसा पाएनौँ भन्ने गुनासो किन आउँछ? यो चेन नमिलेको हो कि के हो अलिकति?
यो चाहिँ यस्तो हो, यसलाई चाहिँ कसरी बुझ्न आवश्यकता छ भने हामीले पनि बुझाउन नसकेको होला, त्यो कमजोरी हाम्रो पनि हो होइन। वास्तवमा हुने चाहिँ कस्तो हो भने कहिलेकाहीँ कुनै कुरा कसैले गरेको हुँदैन तर त्यसलाई दोष लाग्छ भने जस्तै यो डेरी सेक्टरको चाहिँ गोठमा दुध उत्पादन हुन्छ होइन, अनि त्यसपछि फेरि एउटा कलेक्सन सेन्टरमा आउँछ, त्यहाँबाट चिलिङ सेन्टरमा आउँछ, त्यहाँबाट एउटा ब्लक कलेक्सन सेन्टरमा आएर अनि बल्ल डेरी उद्योगमा आउँछ। अनि त्यो सबै पार्ट चाहिँ डेरी उद्योगले गर्ने होइन कि, त्यो छुट्टा छुट्टै डिपार्ट हो क्या त्यो, भने मतलब त्यो च्याप्टरै छुट्टै हो क्या। उहाँसँग दुध एकजनाले किन्नुहुन्छ, फेरि उहाँले अर्को, अर्कोले अर्को, अर्कोले अर्कोले किन्नुहुन्छ, अनि त्यो दुध हाम्रो उद्योगमा आउँछ। उद्योगमा आएर हामीले प्रशोधन गरेर त्यसलाई जुन लेबलिङ प्याकेजिङ गरेर बजारमा हामी लान्छौँ, त्यो बजारमा पनि हामीले लाने होइन कि, फेरि हामीसँग एकजना होलसेलर हुनुहुन्छ, अनि रिटेलर हुनुहुन्छ, अनि त्यसपछि आउटलेट हुन्छ, अनि बल्ल चाहिँ त्यो ग्राहकले पैसा तिरिसकेपछि अनि कहाँ आउँछ भन्दा आउटलेटमा आउँछ। आउटलेटले फेरि कसलाई तिर्छ, जोसँग सामान किन उसलाई तिर्छ, उसले उसलाई तिर्छ, अनि लास्टमा पैसा आउँदा चाहिँ हामीले दिएको पैसा पनि किसानका पुग्दाखेरि 3-4 चरण पार गरेर जान्छ, लेयर हुन्छ।
लेयरहरू हुन्छ,
अनि हामीले चाहिँ बजारबाट पाउँदाखेरि पनि 3-4 लेयरबाट चाहिँ हामीले बल्ल पाउँछौँ। तर बाहिर चाहिँ के देखिन्छ भन्दा डेरी उद्योग देखिन्छ, उपभोक्ता देखिन्छ, किसान मात्र देखिन्छ, यो बाहिर हिडन पार्टै देखिँदैन। अनि त्यो जहाँ जसले जे भए पनि होइन, त्यो चाहिँ त्यसको सबै दोष चाहिँ के आइरहेछ भने उद्योगीहरूलाई मात्र आइरहेछ क्या। तर त्यसको पछाडिको फेरि कारक चाहिँ के हो भने उद्योगीले नै गर्दा चाहिँ यो सबै बचाइरहेको हुन्छ फेरि। किनभने दुध किसानबाट सबै हामी बिक्री भए पनि दुध किनेको छौँ, नभए पनि किनेको छौँ, बढी भए पनि किनेको छौँ, कहिलेकाहीँ घटिदिँदा पनि हामीले त बढी माग्ने कुरा भएन। बढी हुँदा हामीले धुलो दुध बनाएर, हामीले पाउडर बनाएर त्यसलाई स्टक गरेर हामीले राख्छौँ भने नपुग्दा फेरि हामी त्यही धुलो दुध प्रयोग गरेर फेरि बजारमा लगेर त्यसको सन्तुलन मिलाइरहेको हुन्छौँ होइन। तर बजारबाट हेर्दाखेरि अथवा आम जनताले हेर्दाखेरि चाहिँ किसानलाई उद्योगीले पैसा तिरेनन् भन्ने खालको कुन कुरा जुन बजारमा आइरहेको छ, अब त्यहाँ कहिलेकाहीँ आफ्नै हातमा त चोर औँला हामीले पाल्या हुन्छ होइन, चोर औँला भन्छौँ नि त हामी आफ्नै औँलालाई, भनेपछि त्यहाँभित्र केही तत्त्वहरू अथवा केही व्यवसायहरू सबै राम्रो छन् भन्न पनि छैन, काहीँ कतै बसमा बदमासी भएको छ भने पनि समग्रमा चाहिँ उद्योगीले चाहेर बदमासी गरेको होइन, त्यो बाध्यात्मक अवस्थामा। त्यही पनि यो 3-4 वर्ष भयो यो जुन कोभिड आयो नि, त्यो बेलादेखिको सन्तुलन बिग्रिँदै गयो अनि आएको हो होइन।
चेन बिग्रेको हो।
तर पछिल्लो समयमा आजको दिनमा आउँदा यो एउटा ट्र्याकमा आइसक्यो, लगभग अब त्यस्तो समस्या हुँदैन होला।
हजुर, जस्तो अर्को एउटा समस्या चाहिँ डेरी एसोसिएसनहरूलाई, डेरी उद्यमीहरूलाई यो किसानसँग अघि हजुरले भन्नुभयो जस्तो दुध ल्यायो तर खपत भएन, पाउडर स्टक गर्यो, तर त्यो स्टक पनि लामो समय हुने समस्या, त्यसको लागि चाहिँ निर्यात गर्नुपर्ने अवस्था नै देखिन्छ उत्पादन हेर्दा।
हो
त्यो निर्यातमा चाहिँ तपाईँहरूको पहल नपुगेको कि सरकारले पोलिसी लेभलमा काम नगरेको कि हाम्रो बारम्बार नयाँ सरकार बनिरहँदा यो दुधजन्य पदार्थको निर्यातको कुरा, बिफर उन्मूलनको कुरा, विभिन्न कुराहरू हुन्छ नि, यसमा चाहिँ हाम्रो दुग्धजन्य पदार्थ निर्यातमा चाहिँ हामी कहाँ चुकेको जस्तो लाग्छ?
हो, यस्तो हो, यसमा चाहिँ अलिकति मेरो चाहिँ अलिक फरक धारणा छ होइन।
हजुर
मैले चाहिँ पटक पटक भन्ने गरेको छु होइन, यो निर्यात भन्ने शब्द चाहिँ हामीले कहाँ कहाँ प्रयोग गर्ने भन्ने कुरा हुनु पऱ्यो होइन।
हजुर हजुर
कहिलेकाहीँ म यसो कार्यक्रमतिर गयो होइन, कोही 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 अब प्रश्न उठ्छ नि त, तपाईँले दुध किन बाहिर निर्यात नगरे भन्नुहुन्छ क्या।
हजुर हजुर
मैले दुध किन गर्ने निर्यात, दुध त बाहिर निर्यात गरेर हामीलाई हुँदै हुँदैन।
हजुर
निर्यात गर्ने भनेर त के हो त भन्दा छुर्पी गर्ने हो, बाहिर डिमान्ड छ नि त होइन।
छुर्पी, हजुर हजुर, दुधजन्य पदार्थ,
हो, छुर्पी गर्ने हो, बाहिर अरू देशले नबनाउने कुराहरू, अन्त नपाउने कुराहरू र जुन कुरा हामीले बाहिर पठाउँदा हामीलाई चाहिँ मुनाफा हुन्छ त्यो कुरा पठाउने हो त होइन।
हजुर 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 हो हो
मुनाफै नहुने कुरा हामीले बाहिर निर्यात किन गर्नु?
हजुर
जस्तै उदाहरणको लागि हामीले अहिले चामलहरू अथवा अरू कुरा कुनै कृषिजन्य पदार्थ बाहिर निर्यात गरेर हाम्रो देशमा चाहिँ हामी मुनाफा हुँदैनौँ क्या।
हजुर
किन हुँदैन भन्दा हाम्रो लागत बढी छ, हाम्रो उत्पादन भोल्युममा हुँदैन, हामी अहिले हाइटेकमा गइसकेका छैनौँ, हाम्रो इन्भेस्टमेन्ट कम छ होइन, धेरै कुराहरू चाहिँ कमी कमजोरी छ नि त अहिले होइन।
हजुर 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 हो
त्यस कारणले अहिले बाहिर हामी निर्यात गर्ने कुरामा त्यो सामान्य कुराहरू निर्यात गर्न सक्दैनौँ।
हजुर
जस्तै हामीले निर्यात गर्ने भनेको कुरा के हो त, जडीबुटी जुन बाहिर अरू देशमा छैन नि त, त्यो चाहियो होइन, हामीले भ्यालु पाउँछौँ हामीले।
जडीबुटी, हजुर हजुर
त्यसपछि हामीले विद्युत होइन, त्यसमा पाउँछौँ हामीले।
विद्युत, हजुर
त्यसपछि हामीले अब यो डेरीभित्र पनि छुर्पी चिजको कुराहरू भयो होइन, अथवा याक चिजको कुराहरू भयो, यी जुन कुरा अरू देशमा बन्दैन र जुन कुरा हाम्रो चाहिँ डिमान्ड अनुसार हामीले प्राइस पाउँछौँ भने त्यस्तो कुरा निर्यात गर्न लागौँ न हामी।
हजुर हो हजुर हजुर
तर सामान्य घिउ होइन, दुध, अब अरू कुराहरू बाहिर निर्यात गरेर हुँदैन।
हजुर हजुर हजुर
जस्तै अब हिमालको सगरमाथाको पानी भनेर हामी बाहिर निर्यात गरौँ न होइन, त्यसको भ्यालु लिन सक्छौँ नि त हामी होइन।
हजुर हजुर तर त्यसको लागि फेरि आन्तरिक खपत पनि अलिक बढाउनु पर्यो।
त्यस कारणले हो अब बढाउनु पऱ्यो होइन।
हजुर
जस्तै अब तर नेपालमा के हो भने डेरी सेक्टरको कुरा गर्ने हो भने अहिले 2-3 वर्षदेखि चाहिँ हामी अलिकति विभिन्न कुरा यो बिग्रिएर हो यस्तो भएको होइन।
हजुर हजुर सबै क्षेत्र, हजुर हजुर
फेरि डेरी मात्र होइन नि त, फेरि सबै कुरा बिग्रेको बेलामा डेरी मात्र राम्रो त हुँदैन नि त। नत्र भने हामी त 20% त अहिले पनि हामीलाई नपुग्यो त, हामी 80% मात्र हामी आत्मनिर्भर हो त दुधमा।
हजुर हजुर हो हजुर
त्यस कारणले हामी त्यतातिर अहिले जानु हुँदैन जस्तो लाग्छ मलाई होइन।
हजुर
जस्तो छुर्पीमा हामी निर्यात गर्न व्यापक रूपमा लागौँ न, राज्यले छुर्पी निर्यात गर्दा सब्सिडी दिउँ, भन्सार छुट गर्न छ भने भन्सार छुट गरौँ, तपाईँको एयरपोर्टमा वेयर हाउस बनाउँ, सरकारले चाहिँ B2B नै होइन मार्केट खोजिदिने कामहरू गरौँ।
हजुर हजुर हजुर
यसरी हामी गरियो भने त राम्रो भयो नि त होइन।
हजुर हजुर जस्तो अलिकति यो नयाँ सरकार आयो, यो पछि कृषि क्षेत्र, दुधजन्य व्यवसाय क्षेत्र, किसानहरूको लागि यो सरकारले कतिको प्रभाव पारेको महसुस गर्नुभएको छ?
हजुर,
एक महिना पनि भयो, कामहरूलाई कसरी निहाल्नु भएको छ?
अहिले यो सरकारको अहिले ठ्याक्कै आजकै दिनमा हामीले मूल्याङ्कन गरिहाल्ने बेला त भएको छैन, तर जे जे कुराहरू भइरहेको छ अथवा जे जे अहिले वातावरण सिर्जना भएको छ यसलाई नराम्रो भन्नु हुँदैन, उहाँले प्रयास गरिरहनु भएको छ।
हजुर हजुर हजुर
तर अब यो प्रयास सँगसँगै म चाहिँ एउटा के उहाँहरूलाई भन्न चाहन्छु भने कोही कहिले पनि आफै जाने लागेको हुन्न होइन।
हजुर हजुर
तपाईँको पेसाको विज्ञ तपाईँ हो, हाम्रो पेसाको विज्ञ हामी हो भने अर्को कुनै पेसाको विज्ञ अरू कोही हो।
हजुर हजुर
त्यस कारणले पढ्दैमा, कसैले PhD गर्दैमा, कसैले विदेशमा सिकेर आएको हुँदैमा पनि प्र्याक्टिकली कसैले यही माटोमा, यही हावापानीमा, यही वातावरणमा काम गरेको छैन भने त्यो कहिलेकाहीँ ठ्याक्क नमिल्न सक्छ।
हजुर हजुर
त्यस कारणले त्यो विषय विज्ञसँगै जो प्रोफेसनली लाग्ने मान्छेहरूसँग पनि बसेर छलफल गरेर अनि नीति नियम बनाउने र अनि चाहिँ कार्यान्वयन गऱ्यो भने चाहिँ हामी सफल हुन सक्छौँ होला होइन।
हजुर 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 हजुर
नत्र भने त गाह्रो हुन्छ नि। जस्तै अहिले उदाहरणको लागि एउटा उहाँहरूले ल्याउनु भएको कुरा 25 दिनमा भुक्तानी भएन भने ब्याज लगाउने भन्ने कुरा छ नि होइन।
हजुर
यही कुरामा उहाँहरूले हामीसँग छलफल गर्नु भएन।
हजुर हजुर
अब यो कुरा उहाँहरूले ल्याउनु भयो, तर यो कुरा उहाँहरूलाई नै समस्या हुने भयो अहिले। किन समस्या हुने भयो भने छुर्पीको कुरा गरौँ।
हजुर
छुर्पी चाहिँ आज दुध किनेर छुर्पी बनाएर रेडी भएर बजारमा लगेर बिक्री गरेर पैसा फिर्ता आउँदाखेरि त्यो 6 महिना लाग्छ होइन।
6 महिना लाग्छ। हजुर हजुर त्यो इन्टायर प्रोसेस हेर्नु पर्यो नि।
अब त्यो 6 महिना हो, इन्टायर प्रोसेस हेर्नु पऱ्यो कि।
हजुर
त्यही कुरा भोलि चाहिँ उखुको होला अथवा एबिसिडी what ever, म इन्डिभिजुअली कुनै प्रोडक्टको नाम लिनुभन्दा पनि त्यो व्यवहारिकता छ कि छैन भन्ने कुरा चाहिँ अलिकति हामीले बुझ्नुपर्छ।
हजुर हजुर हजुर
सर्फेसमा आएर कुनै निर्णय गर्दाखेरि फेरि ब्याक हुँदाखेरि त्यो अप्ठ्यारो हुन्छ।
हजुर
त्यसलाई ठिक छ, हामीले किसानको पैसा नतिर्ने भन्ने त कसैले भन्नै सक्दैन। त्यो पहिलो त किसानै हो नि होइन।
हजुर हजुर हजुर
किसानले पैसा टाइममा नपाउने भने गाई भैँसीलाई कसरी दाना खुवाउनु, कसरी पाल्नु होइन, अनि उहाँहरूले उत्पादन गर्नु भएन भने फेरि दुध हामीले कसरी पाल्नु, के पाउनु होइन।
हजुर हजुर
त्यस कारणले यी कुराहरू चाहिँ बुझिदिनु पऱ्यो भन्ने लाग्छ होइन।
हजुर
अनि अर्को कुरा फेरि हामीलाई जति किसानको माया अथवा चिन्ता अथवा जति किसानको सपोर्ट हामीलाई जान्छ, जति नङ र मासु सम्बन्ध छ, अरूले त भनिदिने नै हो बाबा।
हजुर हजुर
हामी त दुध नबेच्दा हाम्रो उद्योगै चल्दैन भनेपछि किसानलाई कसरी बचाउने भन्दा हामीले पनि सोचिहाल्छौँ नि।
हजुर हजुर
यहाँ हामीले यति धेरै इन्भेस्ट गरेर आफ्नो जिन्दगी नै त्यहाँ लगाएर चाहिँ इन्भेस्ट गरेको ठाउँमा नराम्रो गरौँ, यसलाई बदनाम बनाऊँ अथवा यहाँबाट चाहिँ हामी अरू कुरा गरौँ भन्ने त हामीलाई लाग्दैन नि त।
हजुर हजुर
अब बाध्यात्मक अवस्थामा आएको कुरालाई त कसैले कहीँबाट रोक्न सक्दैन।
हजुर
त्यस कारणले अहिलेसम्मको भएको अवस्थामा सरकारले जे गर्न खोजिरहेको छ, मतलब डेरी सेक्टर मात्र होइन नि त, उहाँहरूले आम रूपमा ल्याएको कुराहरू त राम्रो हो नि त।
हजुर हजुर
त्यसले गर्दा त्यसलाई कार्यान्वयन गरौँ। र कहिलेकाहीँ चाहिँ के हुन्छ भने मलाई राम्रो लागेको कुरा चाहिँ अथवा मेरो मनमा लागेको कुरा तपाईँलाई नराम्रो लाग्न पनि सक्छ, अथवा कार्यान्वयन गर्दा त्यो चाहिँ ठ्याक्क इम्प्लिमेन्ट नहुन पनि सक्छ।
हो हजुर
भनिसकेपछि जहाँ जसले इम्प्लिमेन्ट गर्ने हो अथवा इम्प्लिमेन्ट गराउने ठाउँमा हुनुहुन्छ र जसले इम्प्लिमेन्ट गर्ने हो, त्यो तिन पक्ष अथवा त्यो सरकारवालाहरू बसेर छलफल गरियो भने त त्यो मिस्टेक भएन नि त, त्यो ठ्याक्कै कार्यान्वयन हुन्छ नि।
हो हजुर
हो, त्यसरी जाउँ भन्ने लाग्छ है मलाई चाहिँ।
हजुर। जस्तो यो अब यो सरकार नयाँ पनि भयो, केही काम पनि गर्ला। यो बिचमा तपाईँहरूको जस्तो डेरीहरूको समस्या चाहिँ के हो खास, यो सरकारले गरिदिनु पर्ने डेरी क्षेत्रको समस्या चाहिँ के हो?
हो, अहिले चाहिँ मैले यो हामीले अस्ति हाम्रो त जस्तै मेरो पहिलो कार्यकाल सकेर मैले दोस्रो पटक अध्यक्ष भएँ, साधारण सभाले हाम्रो पास पनि गरेको छ।
हजुर हजुर
अहिले चाहिँ के छ भने जसरी हुन्छ हाम्रो खपत बढाउने नै हो।
हजुर
निर्यात गर्दा हामी त्यति मुनाफा हुन सक्दैनौँ, राज्यले सब्सिडी दिँदा पनि हाम्रो चाहिँ रेट आउँदैन क्या।
हजुर हजुर हजुर
त्यसले गर्दा नचाहिँदो कुरामा राज्यलाई बढाउनु दिनु पनि हुँदैन हामीले होइन।
हो हजुर
हामीले आन्तरिक खपत नै हामीले बढाउने भनेपछि आन्तरिक खपत बढाउनलाई के गर्नु पर्यो भन्दा सस्तो बनाउनु पर्यो।
हो हो
सस्तो बनाउनलाई के गर्नु पर्यो भन्दा कि चाहिँ राज्यले पूर्ण रूपमा सब्सिडी दिनु पर्यो होइन, अथवा त्यहाँभित्र लागेको जस्तै भ्याटहरू छ, अरू कुरा छ नि, कृषिजन्य पदार्थमा भ्याट हटाउँ के।
हजुर हजुर
यो कृषिजन्य पदार्थमा भ्याट हटाउने बित्तिकै हाम्रो देशमा अटोमेटिकली खपत बढ्छ के, सस्तो हुन्छ नि त।
हजुर हजुर
अब अहिले यहाँ दुई थरी छ के, एउटा चाहिँ जुन फर्मल रूपमा आउने डेरीहरूले भ्याट तिर्नुपर्छ, इन्फर्मल आउने डेरीहरूले भ्याट अब त्यो क्राइटेरिया छ नि त, उहाँहरूले पाएको अधिकार हो, 50 लाखभन्दा मुनिकोले भ्याट तिर्नु पर्दैन भनेपछि त त्यो स्वाभाविक हो।
हजुर पर्दैन। हजुर हजुर
त्यसले गर्दा यसलाई काहीँ पनि भ्याट नलाग्ने बनायो भने त सबैजना सस्टेन भयो नि त, उपभोक्ताले पनि सस्तोमा खान पाउनु भयो होइन, त्यसले गर्दा खपत बढ्यो भन्ने लाग्छ एउटा।
हो हजुर हजुर हजुर
अनि अर्को कुरा बाहिर निर्यात गर्ने कुरामा अलिकति बढी लाग्दियो, जस्तै छुर्पी निर्यात हुन्छ भने अब छुर्पीमा मात्र फोकस हुनु पऱ्यो राज्यले होइन, बाहिर निर्यात गर्ने कुरामा अरू कुरामा ध्यानै नदेऊ, छुर्पीमा मात्र निर्यात गर्न लागौँ, अरू आन्तरिक खपतमा लागौँ भनेपछि त्यो कुरा राम्रो भयो होइन।
हजुर हजुर हजुर
जस्तै अर्को कुरा चाहिँ हामीले उत्पादन लागत नै हाम्रोमा बढी छ, यसको दुई तिनवटा कारण छ। एउटा हाम्रो नेपालको भौगोलिक अवस्था पनि त्यस्तै छ, हाम्रो हिमाल पहाड तराई होइन, फेरि मध्य पहाड, अनि त्यसपछि बाटोघाटो नपुगेको, बत्ती नपुगेको, अरू विभिन्न सुविधाहरू नभएको कारणले लागत बढी छ।
हजुर हजुर
अर्को उच्च नसलको गाई भैँसीहरू नेपालमा हामीसँग त्यति छैन। अर्को कुरा फेरि प्राविधिक रूपमा पनि हामी त्यति धेरै जति चाहिँ 100% क्वालिफाइड हुनुपर्थ्यो त्यो हामी जस्ट सिक्दै पनि छौँ, त्यसले गर्दा त्यो एउटा समस्या छ।
हजुर हजुर
अर्को कुरा भनेको चाहिँ व्यावसायिकमूलक पशुपालन हाम्रोमा छैन।
हजुर
अहिलेसम्म लगभग 80 to 90% चाहिँ हामी निर्वाहमुखी पशुपालनबाट दुध कलेक्सन गरिरहेछौँ भनेपछि जबसम्म व्यावसायिकमूलक पशुपालन हामी गर्दैनौँ भनेपछि तबसम्म के हुँदैन, त्यसको मूल्य घट्दैन।
हजुर हजुर हो मास प्रोडक्सन नहुने भयो।
अब अहिले फेरि मास प्रडक्सन। अनि अर्को कुरो अहिले चाहिँ हामी के छ भने गाउँको जग्गा जमिनहरू चाहिँ पुरै खाली छ।
हजुर
गाउँ वन जङ्गलहरूमा पाउने सोतर रुखहरूको होइन, आजभोलि यसो हेर्नुहोस् तपाईँले, पहिला हामी गाउँमा बस्दा वनमा कति चाहिँ खुकुलो हुन्थ्यो नि, हामी जाँदाखेरि मजाले वन सबै घुम्न सकिन्थ्यो।
हजुर हो हो
त्यहाँ किन भन्दा हामी सोतर त्यही वनबाट काट्थ्यौँ, दाउरा त्यहीँबाट ल्याउँथ्यौँ, घाँस त्यहीँ काट्थ्यौँ, सबै कुरा काट्थ्यौँ, त्यो उपभोग हुन्थ्यो।
हो हो हजुर हजुर हो हो हजुर
अब अहिले उपभोग नै हुँदैन, तपाईँ जङ्गलमा जानै सक्नुहुन्न तपाईँ, त्यो घाँस होइन झाडी भएर। त्यसै गरी त्यति बेला त्यो निःशुल्क पाउने कुरा थियो नि त।
हजुर
अब अहिले हामी चाहिँ बजारको अभावले बाध्यात्मक अवस्थामा किसान भन्ने सहर नजिक आउनु परेको छ।
हो।
अनि उहाँहरूले चाहिँ रोपनीका रोपनी जग्गा बाँझो राख्नु परेको छ।
हजुर।
अनि आनामा भाडामा लिएर अनि फेरि चाहिँ सित्तैमा पाउने घाँस होइन, सोतर परालहरू सबै कुरा चाहिँ अहिले के गर्नु परेको छ, किनेर फेरि खुवाउनु परेको छ भने लागत बढ्यो नि त होइन।
किनेर ल्याउनु। हो।
अनि अर्को कुरा फेरि के छ भने यो पशुपालन र जुन खेतीपाती भनेको चाहिँ इन्टर रिलेटेड पेसा हो क्या यो।
हो। हो।
यसलाई हामीले जुन छुट्याइदियौँ नि अथवा छुट्याउने कामहरू भयो, यसले गर्दा पनि लागत बढ्यो कि।
हजुर।
अब पशुपालन गर्दा घाँस पराल खोस्टा अब के के हुन्थ्यो, त्यहाँबाट उत्पादन हुने खेतीपातीबाट गाई भैँसीलाई निःशुल्क खुवाउन पाइन्थ्यो।
हजुर।
अनि गाई भैँसीबाट उत्पादन हुने जुन मल थियो, गहुँ थियो, त्यो सबै हामी खेतीबारीमा मलको रूपमा प्रयोग गर्थ्यौँ।
हजुर। हजुर।
भनेपछि त्यो दुइटै चाहिँ हामीले सिधै पाउँथ्यौँ नि त, यताबाट उता लगिन्थ्यो, उताबाट यता ल्याइन्थ्यो।
हो। हजुर।
भनेपछि अब अहिले हामी दुवैतिर किन्नु परिरहेछ भनेपछि दुवैतिर लागत बढी भइरहेछ।
हजुर। हो।
यो चाहिँ टेक्निकल कुरा हो होइन, यसलाई हामीले कहिले पनि बहसको विषय बनाएनौँ हामीले।
हजुर। हजुर।
खालि हामीले के प्राथमिकता दियौँ भने कसैले खेतीपाती मात्र गरिरहनु भएको छ, कसैले पशुपालन मात्र गरिरहनु भएको छ, अनि दुवैजना घाटा खाइरहनु भएको छ।
हजुर। हो।
भनेपछि यो दुइटालाई सँगै लैजाउँ भनेर जानु पर्थ्यो, हामी त्यसरी गएनौँ।
हजुर।
अनि अर्को कुरा पछिल्लो समय हाम्रो डेरी सेक्टरको समस्या चाहिँ के हो भने मैले डेरी उद्योग लगाएको छु भने मलाई डेरी उद्योगमा मात्र फोकस गरिदिनु पर्यो।
हो।
अब यहाँ डोनरहरू आइदिने होइन, अनि कसैले चाहिँ 500 लिटर दुध कलेक्सन गरिरहेको छ भने उहाँलाई ती कलेक्सन 500 गरेको ठाउँमा 1000 पुर्याउनको लागि प्रयत्न नगरिदिने।
हजुर। हजुर।
उहाँलाई के भने तपाईँसँग 500 दुध छ भने त अब तपाईँ डेरी उद्योग लगाउनुहोस् भनेर लगाइदिने, अनि उहाँलाई चाहिँ अचकल्टो बनाइदिने के, उद्योगी पनि होइन।
किसान पनि होइन, उद्यमी पनि होइन।
अनि उहाँलाई चाहिँ फेरि पूर्ण रूपमा लगानी गरिदिए पनि हुन्थ्यो नि।
हजुर।
अब उहाँलाई 70% लगानी गरिदियो, 30% छैन लगानी, अनि उहाँको काम जहिले अपुरो भएको भए भयो, उहाँ न उद्यमी बन्नुभयो न किसान बन्नुभयो, भनेपछि उहाँको व्यवसाय अचकल्टो भयो।
हजुर। हजुर। हजुर।
अब हामी उद्योगीहरूलाई पनि आएर कहिले के भनिदिने भने तपाईँ यत्रो उद्योग लगाउनु भएको छ, यत्रो दुध खपत गर्नुभएको छ, तपाईँहरू पशुपालन गर्नुहोस् भनेर लगाइदिने।
हजुर।
अब हामी पनि हो कि क्या हो भनेर गइन्छ नि त होइन।
हजुर। हजुर।
अब अनि गयो, अनि 50% अथवा 25% अनुदान दिया हुन्छ, अनि आफूले आफ्नो काम छोडेर उतातिर लाग्दाखेरि बाँकी लाउँदा त्यो पनि बिग्रिन्छ।
हजुर। हजुर।
मैले भनेको जसले जे काम गर्छ त्यसलाई त्यही क्वालिफाइड बनाऊ, त्यही प्रमोट गरौँ, त्यसो गरियो भने चाहिँ तपाईँको सक्सेस हुन्छ भन्ने लाग्छ।
हजुर। हजुर।
अब अर्को अहिले सहकारीलाई हेर्नुहोस्, सहकारीले त दुध सङ्कलन गर्ने हो नि त होइन, सङ्कलन गरेर हामीलाई दिने कुराहरू हो नि त।
हजुर। हो। हजुर।
अब त्यो धेरै सहकारीहरूलाई अहिले चाहिँ यो एनजिओ आइएनजिओहरूले अथवा सरकारको विभिन्न प्रोजेक्टहरूले चाहिँ तपाईँलाई उहाँहरूलाई उद्योगी बनाइदिनु भएको छ।
हजुर।
अब उहाँहरूलाई उद्योगी बनाइदिँदाखेरि भइदियो के समस्या भनेदेखि उहाँहरू आफूले बेचन्जेलसम्म बेच्नुहुन्छ, बाँकी भएको फेरि हामीले किनिदिनु पर्यो।
हजुर।
अनि चाडबाडमा उहाँहरूकैमा बढी जान्छ, हाम्रोमा दुध आउँदैन होइन त।
हजुर।
अनि उहाँहरू 100% उद्योगी पनि हुन सक्नु भएको छैन, मुनाफा पनि गएको छैन, एउटा उद्योग पनि मुनाफामा गएको छैन सरकारी उद्योग होइन, त्यो सस्टेन हुनै गाह्रो भइरहेछ।
हजुर। हजुर। हजुर।
अनि हामीले पनि के भएको छ भने उहाँको जति सपोर्ट पाउनु पर्थ्यो त्यो पाएका छैनौँ।
हजुर।
भनेपछि दुवैतिर कुरा बिग्रियो नि त होइन।
हजुर। डेरी उद्योगहरूले नि किसानसँग भन्दा नि सहकारीसँग लिनुपर्ने भयो।
हो होइन, सहकारीसँग हामी लिइरहेको थियौँ तर त्यहाँ पनि नपाउने भयो कि उहाँहरूलाई पनि आफै उद्योगी लगाइसक्यो, उद्योग लगाइसकेपछि यस्तो खालको जुन वातावरण सिर्जना भइरहेछ यस्तो गर्नु हुँदैन भन्ने लाग्छ।
हजुर। हो। हजुर। आफै उद्यमी। हजुर। हजुर। हजुर।
अनि मैले एउटा अहिलेको सरकारलाई के सुझाव दिन चाहन्छु भने हाम्रो देशबाट त धेरै मान्छेहरू विदेश बसेर आउनु भएको नि त, उहाँहरूले विदेशमा गएर केही न केही त काम गरेर आउनु भएको छ नि, उहाँहरूले सिप छ नि त उहाँहरूसँग, त्यसको आइडेन्टिफाई हुनु पऱ्यो कि होइन।
हजुर। हजुर। हजुर।
त्यो आइडेन्टिफाई चाहिँ हामीले एयरपोर्टमै गर्नु पऱ्यो कि, एयरपोर्टमा गऱ्यो भने त सबै मान्छे हामीसँग सम्पर्कमा आउनुभयो नि त।
हजुर। हो।
अब अहिले हामीले प्राविधिक हामीलाई चाहिँ हामीले नपाएर बाहिरबाट ल्याउनु परिरहेछ खोजेर, हाम्रो यहीँ देशभित्र कोही प्राविधिक हुन सक्नुहुन्छ कि, तर यदि त्यो तथ्याङ्क हामीसँग हुने हो भने त हामी त्यहाँबाट सर्च गर्न सक्थ्यौँ नि होइन।
हजुर। हजुर।
विभिन्न चाहिँ इन्टरनेसनल रूपमा रहेका ठुल्ठुला डेरी उद्योगमा काम गर्ने प्राविधिकहरू हुनुहुन्छ होला होइन, अथवा त्यहाँ चाहिँ सिकेर आएको गाई फार्ममा काम गरेको चाहिँ फार्ममा काम गर्ने मान्छे हुनुहुन्छ होला, अथवा अरू कुनै एबिसिडी सबै सेक्टरमा काम गरेको मान्छेहरू हुनुहुन्छ होला नि त होइन।
हजुर। हो। हजुर। हजुर।
उहाँहरूको त्यो ज्ञान सिपलाई चाहिँ हामीले यहाँ प्रयोग गर्न सक्यो भने त हामीले त्यसलाई विकास गर्न सक्छौँ नि।
हो। हजुर।
अब त्यो कुरा चाहिँ भएको छैन मलाई लाग्छ।
हजुर।
कुनै पनि काम भनेको चाहिँ कसैले सर्टिफिकेट लिँदैमा अथवा त्यो चाहिँ डिग्री हासिल गर्दैमा काहीँ चाहिँ इन्टरनेसनल लेभलको कलेजमा पढ्दैमा त हुने होइन नि त, नभए भएन।
व्यवहारिक ज्ञान नभएपछि त सैद्धान्तिक ज्ञानले त के अर्थ राख्छ?
अब हाम्रोमा अहिले तपाईँले यसो हेर्नुहोस् के छ भने हामी बुझाइ धेरै भयो हाम्रोमा, व्यवहारिक र जुन भोगाइ छ नि त्यो अत्यन्त कम भयो।
हजुर। व्यवहारिक छैन, कम छ। हजुर।
अनि त्यसले गर्दा त्यो दुईटाको जुन खाडल हामीले जुन म्याचिङ गर्न सकिरहेको छैनौँ, यसले गर्दाखेरि हामीलाई समस्या भइरहेछ।
हजुर। हजुर। अर्को एउटा थोरै यो उपभोक्ता सम्बन्धी यो उपभोक्ताहरूको तर्क चाहिँ के छ भने हामी कोल्ड ड्रिङ्क्स छोड्छौँ तर दुधजन्य पदार्थमा सिफ्ट हुन्छौँ। आम उपभोक्ताको मनोदशा यस्तो छ र तर हाम्रो एकदम कस्ट हाई भयो, दुधको एकदम महँगो, महीको महँगो, दहीको महँगो।
हो।
अब हामी गर्मी भएर आएछौँ, एक गिलास मही खानु र एक बोतल कोक खानु, कोक सस्तो पर्छ भन्ने तर्क छ। यसमा चाहिँ यो मूल्यमा चाहिँ दुधजन्य पदार्थ उत्पादनको मूल्यमा चाहिँ हामीले कम गर्न नसक्नुको कारण के हो? अलिकति अगाडि भन्नुभएको थियो लागत बढ्यो भनेर।
यसको चाहिँ कस्तो छ भने तपाईँलाई अघि नै भने व्यावसायिक रूपमा पशुपालन छैन।
हजुर
उदाहरणको लागि एउटा मान्छेले 5वटा गाई भैँसी पाल्न सक्छ भने अहिले उसले एउटा पालिरहेछ, उसको खर्च त सबै गइरहेछ नि त।
हजुर हजुर
भनेपछि त्यो कस्ट अफ प्रडक्सन आइरहेको छ। अर्को कुरो हामीले पशुपालन कहाँ गर्नु पर्थ्यो त भन्दा गाउँघरमा गर्नु पर्थ्यो।
हजुर
त्यो पशुपालन हामीले सहरमा ल्याएर गरिरहेछौँ।
हजुर
फेरि हामी अहिले खोले पकाउँदाखेरि पहिला त हामी ढोडले अथवा दाउराले पकाउँथ्यौँ नि त होइन, त्यो किन्नु पर्दैन थियो नि, अहिले ग्यासले खोले पकाइरहेछौँ।
हजुर हजुर हजुर।
अब पहिला गाई भैँसीलाई हामीले चाहिँ अब दाना ढुटोहरू किन्दैन थियौँ हामी, त्यहाँ गाउँमै पिना हुन्थ्यो, आफै तोरी पोलिन्थ्यो, पिठो हुन्थ्यो होइन, त्यो सबै हुन्थ्यो, चराउँथ्यौँ हामी, पैसा पर्दैन थियो।
चरन क्षेत्र हुन्थ्यो। हजुर हजुर
अब फेरि त्यहाँ पनि हामी किनेर खुवाइरहेछौँ होइन। अब हरेक कुरा हामी किनेर खुवाउन परिसकेपछि त त्यो अटोमेटिकली त्यसको चाहिँ लागत बढ्न गयो।
हजुर
अब तपाईँको लागतै बढी भएको छ भने तपाईँले बेच्ने भने त कममा बेच्न सक्नुहुन्न।
हजुर।
त्यसले गर्दाखेरि त्यसलाई कसरी हुन्छ लागत घटाउनु पर्यो। लागत घटाउनुको लागि चाहिँ सरकारले पनि सही ठाउँमा चाहिँ के इन्भेस्ट गरिदिनु पर्यो।
इन्भेस्ट गर्नु।
जस्तै उदाहरणको लागि अहिले प्रत्येक ठाउँ ठाउँमा चाहिँ पर लिटर अनुदान त दिएको छ, तर त्यो अनुदान देशव्यापी भएको छैन कि।
हजुर।
देशव्यापी पालिकाहरूले दिएको छ भने त त्यही पालिकामा मात्र त दुध सस्तो हुने भयो होइन र, अन्त त हुने भएन।
पालिकाहरूले दिएछ। हजुर।
त्यसले गर्दा
अझै भनौँ किसानले चाहिँ पाउने भयो, उपभोक्ताले चाहिँ नपाउने।
नपाउने भए कि देशव्यापी भयो भने त उपभोक्तामा पनि किन्ने सबै ठाउँमा एउटै भयो त उपभोक्ताको घट्थ्यो नि त होइन।
हजुर हजुर
त्यो खालको चाहिँ भएन होइन, त्यसलाई हुनु भयो। अब त्यो चाहिँ कस्तो ठाउँमा ल्याउनु पऱ्यो भने कि चाहिँ दानामा सब्सिडी दिनु पऱ्यो।
हजुर।
ल दानामा देशभरि दियो भने जसले दाना किनेर खुवाउँछ सबैले सस्तो भयो नि त।
हो हजुर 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 हजुर
अथवा भ्याक्सिनमा दिनु पऱ्यो, अथवा अरू what ever अब केमा सकिन्छ त्यस्तोमा हामीले दिन सकियो भन्ने चाहिँ हुन्थ्यो।
हजुर
तर यसलाई अलि हामीले डिपली क्यालकुलेसन नगरिकन क्षणिक चाहिँ एउटा कुनै ठाउँको अथवा एउटा वर्गको त्यस्तो खालको हेरेर हामीले जुन ल्याइयो यसरी ल्याउनु हुँदैन जस्तो लाग्छ होइन।
हजुर हजुर
अर्को कुरा गाईको चाहिँ हामीले अहिलेसम्म गाई भैँसीको हेऱ्यो भने हामीसँग रेकर्डै छैन होइन।
हजुर
जस्तै अब मैले एउटा डेरी चलाउँछु भने मैले देशभरिको डाटा कसरी लिइरहेको छु भने हाम्रो देशमा चाहिँ दुध होइन दैनिक चाहिँ 76 लाख लिटर उत्पादन हुन्छ, एउटा गाईले दुध यति दिन्छ, अनि सायद यति किसान चाहिँ यसमा इन्भल्भ हुनुहुन्छ होला भनेर मैले चाहिँ डाटा निकालिरहेको छु कि।
हजुर हजुर।
भनेपछि हाम्रोमा त प्रत्येक वडा कार्यालय छ नि, अब वडा कार्यालयमा चार चारजना वडा सदस्यहरू हुनुहुन्छ नि, अनि त्यो त घर घरको डाटा ल्याउन सक्छौँ नि हामीले होइन।
हो हजुर हजुर। हो
हुँदो रहेछ त गऱ्यो भने अस्तिको एसईको रिजल्ट आउन हामी 3 महिना कुर्नु पर्थ्यो होइन, त्यही कपी करेक्सन गरेर एक हप्तामा भयो त भएन, यही म्यान पावर हो, सबै यही हो, सबै कुरा भयो नि त।
हजुर। त्यही त। हजुर हजुर
भनेपछि इच्छा शक्ति हुनु पऱ्यो, गराउनु पऱ्यो, गऱ्यो भने गर्न सकिन्छ नि त होइन, छैन हो त्यो।
हजुर। राज्यसँग तथ्याङ्कै छैन, कता लगानी गर्ने पनि।
अनि अर्को कुरो तथ्याङ्क चाहिँ के हो भने उहाँहरू तथ्याङ्क हामीसँग माग्नुहुन्छ कि, मैले भनेको हामी त व्यवसायी हो नि त, हामी त मुनाफा हुने ठाउँमा लगानी गर्नु पऱ्यो, तथ्याङ्क मैले कहाँबाट ल्याउनु त, अथवा तपाईँले मागेर कहाँबाट ल्याउनु त, त्यो त राज्यले ल्याउने कुरा हो नि होइन।
हजुर। हो हजुर। त्यही त। हजुर। हो
तर हामी कहाँ अहिलेसम्म मलाई जहाँसम्म लाग्छ हामी कहाँ न जनसङ्ख्याको तथ्याङ्क एक्ज्याक्ट छ, न आर्थिक अहिले जुन एउटा गणना भइरहेछ न त्यसको चाहिँ छ।
हजुर। गणना। हजुर
मैले भने त्यो एक्ज्याक्ट आउनु पऱ्यो कि अनि नै हुन्छ त।
हजुर
तपाईँलाई बिरामी हुँदाखेरि तपाईँको समस्या 100% थाहा भयो भने नि तपाईँलाई सही औषधि दिने हो त।
हजुर।
अब तपाईँलाई आधी कुरा मात्रै तपाईँले डक्टरलाई बताएपछि अनि तपाईँलाई उपचार कस्तो हुन्छ भने आधी हुन्छ।
हो
अहिले भएको पनि मलाई त्यस्तै जस्तो लाग्छ।
हजुर हजुर
कहिलेकाहीँ हामी आउँछौँ कि दुध बढी भयो भन्छौँ होइन, दुध बढी भएपछि अनि दुध कति बढी भयो त भन्ने कुरा हुन्छ नि त।
हजुर हजुर
त्यसपछि सबैले अब आफ्नो आफ्नो तर्क हुन्छ नि त, कसैलाई बढी भयो भन्दा फाइदा होला, कसैलाई नपुग्यो भन्दा फाइदा होला। यहाँ त हामी त हामीभन्दा पनि म भन्ने छ नि त होइन।
हजुर।
अनि मलाई जे फाइदा हुन्छ म त्यो कुरा बताउँछु, अर्कोलाई जे फाइदा हुन्छ त्यो कुरा बताउँछ।
हो हो हजुर
त्यस कारणले हामीले यो कुरा गर्दाखेरि त्यो सेक्टरको विकास हुने कुराहरू राख्नु पर्यो।
हजुर
मलाई बेनिफिट हुँदाखेरि क्षणिक हुन्छ, तर यो सेक्टरको विकास हुँदाखेरि त मलाई त सधैँ बेनिफिट भयो नि त।
हजुर। हो
त्यो खालको नीति नियम अथवा त्यो खालको विचारहरू राख्नुपर्ने हो। तर हामीमा पनि त्यो खालको छैन होइन।
हजुर
अब राज्यले पनि त्यो खालको कुराहरू दिन सकेन, तर अब सम्भावना छ, गर्न सकिन्छ र राज्यले अहिले के गर्ला जस्तो लागिरहेछ, आशा गरौँ केही होला।
हजुर हजुर। अब अर्को एउटा प्रसङ्गमा आउँ। यो अब आज यो उद्योग वाणिज्य महासङ्घको चुनावको नतिजा पनि आउँदैछ।
हजुर।
तपाईँहरूको संस्थासहित 18वटा विषयगत सङ्घ संस्थाहरूलाई चाहिँ उद्योग वाणिज्य महासङ्घको चुनावमा मतदानको अधिकार दिएन, अझै भनौँ सहभागी गराउन सकेन।
हजुर,
जबकि साधारण सभामा तपाईँहरू विभिन्न पहिलाको साधारण सभामा सहभागी हुनुभएको थियो, अहिले भएन जस्तो लाग्छ मलाई। यसमा चाहिँ यो समस्या के हो, अलिकति यो अलिक प्रश्न पारिदिनु उद्योग वाणिज्य महासङ्घमा।
हजुर। यसमा चाहिँ यस्तो छ, हाम्रो नेपाल डेरी एसोसिएसन त 2055 सालमै सदस्यता हो होइन, नेपाल डेरी एसोसिएसन छैन त्यसमा।
हजुर
तर म चाहिँ प्रत्यक्ष त्यहाँ कहाँनिरबाट जोडिएको भने नेपाल डेरी एसोसिएसनले चाहिँ योभन्दा पहिला त्यहाँको विधानमा के छ भने एकै प्रकृतिका दुईटा संस्थालाई चाहिँ सदस्यता दिन नपाउने भन्ने प्रावधान नै छ।
हजुर हजुर।
सही पनि हो, डेरीभित्र त सबै कुरा पर्छ नि त।
हजुर।
डेरी जस्तै आइसक्रिम, छुर्पी, मोही, दही, घिउ, अब के के छ चिज सबैभित्र पर्छ भनेपछि त्यो त त्यही एउटै डेरीभित्र उत्पादन हुने कुरा हो नि त होइन।
घिउ, हजुर, डेरी जन्ने, दुध जन्ने, हजुर हजुर,
त्यस कारणले डेरीभित्र रहेर अर्कोले नपाउने भन्ने कुरा सही थियो नि त।
हो, हजुर
त्यो त्यति बेला आइसक्रिम एसोसिएसन भन्ने दर्ता भयो।
हजुर
त्यसपछि हामीले के भन्यो भने हामीले आइसक्रिम एसोसिएसनको विरोध गरे होइन, हामीले प्रविधिको विरोध गरे।
हजुर हजुर
हामीले चाहिँ यो सदस्यता दिनु हुँदैन, किनभने एउटै प्रकृति हाम्रो भित्रै हो। भोलि मोही एसोसिएसन भनेर आउला, अर्को छुर्पी आउला, बटर आउला, घिउ आउला, के आउला, सबैलाई दिँदै जाने हो त हामी।
हजुर
अथवा एउटा टेबलको चाहिँ फर्निचर एसोसिएसन भएको ठाउँमा टेबल एसोसिएसन भनेर आउला, दिनु त, अथवा टी टेबल भनेर आउँछ, दिनु त हामी।
हजुर हजुर
अथवा यसरी हामी जानु हुँदैन, यो एकदमै गलत हुन्छ भनेर भन्यौँ हामीले।
हजुर
त्यो कुरा सुन्नै भएन। त्यसपछि हामीले त मुद्दा पनि हाल्यौँ हामीले।
हो,
त्यहाँ पनि विभिन्न खालको देशमा त्यही त हो होइन, उहाँहरूले सदस्यता पाउनुभयो।
हजुर हजुर हजुर
त्यति बेला हामीले हुँदैन भनेको, जो मान्छेले हुँदैन भन्नुहुन्थ्यो त्यति बेला त उहाँले त दिनुपर्छ भन्नुभयो नि त होइन।
हजुर
त्यसपछि 18वटा विभिन्न सङ्घ संस्थाहरूले चाहिँ योभन्दा 2 वर्ष 3 वर्ष 2 वर्ष अगाडि सदस्यता उहाँहरूले एप्लाई गर्नुभयो।
हजुर हजुर
सदस्यता दिने बेलामा पनि अलिअलि त्यहाँ मतभेदहरू भए। जो मान्छेहरू हिजो त्यसरी सदस्यता दिइरहनु भएको थियो वही मान्छेहरू उनै व्यक्तिहरू चाहिँ त्यही सिटमा त्यही हुनुहुन्छ क्या।
हजुर
उहाँहरूको आफ्नो गराउँदाखेरि उहाँहरूलाई भयो त्यो, उहाँहरूले दिनुभयो अरूलाई पनि होइन।
हजुर हजुर
तर अरूलाई दिने बेला उहाँहरूले यसरी दिनु हुँदैन भन्नुभयो होइन, दिनु हुँदैन भन्नुभयो। मैले भनेको मेरो आफ्नो हुँदा चाहिँ मैले कालोलाई पनि म सेतो भनिदिने, अनि तपाईँले हुँदाखेरि चाहिँ फेरि त्यो म कालै भनिदिनु मिल्छ त मैले होइन।
हजुर
यो त पावरको मिसयुज हो नि त यो होइन।
हो, हजुर। हिजो त्यही ठाउँमा एउटा कुरा गर्ने, आज त्यही ठाउँमा अर्को कुरा।
आज त्यही ठाउँमा अर्को कुरा गर्ने भएपछि साथीहरूले चाहिँ त्यसलाई यो हुँदैन भन्नुभयो, उहाँहरूले सदस्यता पाउनुभयो।
हजुर हजुर
त्यो सदस्यता पाउने बेलासम्म कसैलाई केही पनि भएन, त्यहाँ अलिअलि विवाद भयो, त्यो स्वाभाविक हो, तर्क वितर्क हुन्छ, कसैले दिउँ भन्छन् कसैले नदिउँ भन्छन्, भयो।
हजुर हजुर
त्यसपछि सदस्यता पाइसकेपछि उहाँले पहिलो साधारण सभामा भाग पनि लिनुभयो, अनि फेरि अर्को वर्ष रिन्यू पनि गर्नुभयो, सबै कुरा भयो।
हजुर हजुर
त्यसपछि फेरि अर्को एउटा संस्थाले मुद्दा हाल्दैछ, त्यो जसले मुद्दा हाले उहाँलाई पनि त्यो केही अब कसरी हाल्नुभयो थाहा छैन, मुद्दा हाल्यो यो बेठिक भयो भनेर।
हजुर
ठिक छ, कोही व्यक्तिलाई बेठिक भयो भने मुद्दा हाल्न ठिकै हो नि त होइन।
हजुर
त्यसपछि त्यो मुद्दा चल्दै गयो चल्दै गयो। साधारण सभाभन्दा अगाडि चाहिँ के भयो भने अदालतले तपाईँहरूले चाहिँ यो 18वटाको छिनोफानो गरेर यसको सदस्यता यिनीहरूलाई आधिकारिकता बनाएर छिनोफानो गरेर भन्नुभयो कि, भने मतलब क्यान्सल भन्ने हो त उहाँले क्यान्सलै भनिदिइहाल्नुहुन्थ्यो, छिनोफानो भने त दिनुहोस् भने हो नि त।
हजुर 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 हो हो,
भनेपछि यो गरेर मात्र साधारण सभा गर्नुहोस् भन्नुभयो पाटनले।
उच्च अदालत पाटनले। हजुर
त्यसपछि यो विषयहरू एकदम तर्क वितर्क व्यापक भयो, साधारण सभा नै सर्यो।
हजुर
सरिसकेपछि हामीले के भन्यो भने साथीहरूले सबैले के भन्नुभयो, धेरै साथीहरूले कि सदस्यता दिनै हुँदैन थियो, 2 वर्ष चाहिँ साधारण सभाको रिन्यू पनि गर्ने, सबै कुरा गर्ने, अनि त्यही मान्छेले भोट हालेर म चुनाव हार्छु भनेपछि चाहिँ सदस्यता दिनु हुँदैन भनेर एउटा ग्रुपले एउटा झुन्डले भन्दै हिँड्यो भन्दैमा महासङ्घले त्यो कुरा मान्नुपर्छ त?
हजुर हजुर हजुर
मान्नु हुँदैन नि त होइन भन्ने भयो।
हजुर
अनि तर्क वितर्क भयो, त्यहाँ धेरै कुराहरू भयो। भइसकेपछि छलफलमा बोलाउने भन्ने कुरा भयो, तर बोलाइएन।
हजुर
किन बोलाउने उहाँहरूलाई होइन? उहाँहरू चाहिँ कालो झन्डा देखाउने, यो त मजदुर किसानहरू जस्तो हो होइन भन्ने खालको तुच्छ बोलीहरू पनि बोल्ने त्यहाँको आधिकारिक व्यक्तिहरूले गर्नुभयो।
हजुर हजुर हजुर
त्यो त व्यवसायीहरूले त जसले पनि आफ्नो विरोध त गर्न पाउँछ नि त होइन, पाउनु पऱ्यो।
हो, आफ्नो अधिकारको लागि लडाइँ लड्छ।
अनि महासङ्घ भन्ने हो त साना ठुला मझौला घरेलु सबैको त छाता सङ्गठन हो त होइन।
हजुर
त्यहाँ कि चाहिँ सदस्यतै दिनु हुँदैन, सदस्यता दिइसक्यो भनेपछि चाहिँ ठुलालाई हुने सानालाई नहुने भन्ने हुन्छ र तिनै साना उद्योगहरू भोलिपर्सि ठुला बन्दै जान्छन् होइन र।
हो, हजुर हजुर
आज ठुला भन्ने उद्योगहरू पनि त उहाँहरूको क्यापेसिटी घटेर भोलि सानो पनि हुनसक्छ। त्यस कारणले उद्योगलाई सानो ठुलो होइन, उद्योग त उद्योगै हो नि त होइन।
हजुर हजुर
उसले आफ्नो भलो अनुसारको काम गर्न पाउनुपर्छ भनेपछि त्यो 18वटालाई अनि धेरै विवाद भइसकेपछि अब महासङ्घ त चाहे त्यो 18वटाको पनि महासङ्घ हो, जसले दिनु हुँदैन भन्नुभयो उहाँहरूको पनि महासङ्घ हो।
हजुर
भनेपछि बरु म त सबैभन्दा चाहिँ बुझकी, सबैभन्दा बुझ्ने र महान व्यक्ति त ती 18वटा सङ्गठन लाग्यो मलाई।
हजुर
त्यो 18वटा सङ्गठनले के भन्नुभयो भने ठिक छ ल, हाम्रो सदस्यता कायम हुन्छ भने हामी योपालि भोट हाल्दैनौँ, होइन, ठिक छ, तपाईँहरू नै जित्नुहोस्, को को जित्ने हो, होइन, ल महासङ्घको चाहिँ यसरी साख गिर्छ भनेपछि अर्कोचोटि हामी चाहिँ फेरि यो साधारण सभा खारेज गरेर हामी किन गर्ने, हामी चाहिँ ल ठिक छ, हामी बरु भोटबाट वञ्चित हुन्छौँ, तपाईँहरू नै जित्नुहोस्, तपाईँहरू नै हार्नुहोस्, को को जित्नु हार्नु छ, हामीलाई सदस्यता भए पुग्छ भनेर ठुलो छाती देखाएर, होइन, उहाँहरूले चाहिँ त्यो कुरालाई मानेर आफ्नो अधिकारबाट वञ्चित भएर जुन कुरा गर्नुभयो त्यो 18वटा संस्थालाई म त हृदयबाट नै उहाँहरूलाई धन्यवाद दिन्छु।
हजुर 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 हजुर
म त उहाँहरूलाई, उहाँहरू ठुलो चाहिँ इच्छा शक्ति भएको ठुलो महान व्यक्ति हुनुहुँदो रहेछ उहाँहरू।
हजुर हजुर
उहाँहरूले आएर कागजै गरिदिनु भएको छ, हामी हाम्रो सदस्यता भए तापनि हामी कुनै उजुर बाजुर अर्को मुद्दा पनि हाल्दैनौँ, महासङ्घको चुनाव सम्पन्न होस्, यत्रो ठुलो देशको चाहिँ छाता सङ्गठनको चाहिँ यस्तो नराम्रो भएको कुरा हामी हेर्न चाहँदैनौँ, तपाईँहरू गर्नुहोस् भनेर उहाँले सहमति जनाएर आफ्नो अधिकारबाट वञ्चित भएर उहाँले भोटै नहालिकन साधारण सभामा भाग लिनु भएको छ।
हजुर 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 मतै नहालिकन साधारण।
उहाँहरूले मतै नहालिकन लिनुभयो भनेपछि उहाँहरूको
हजुर। यो चाहिँ एउटा पक्ष जित्ने एउटा पक्ष हार्ने अवस्था आएपछि भएको हो कि के हो?
हो त भएकै त्यही हो नि, नत्र त किन त सदस्यताको त उहाँहरूलाई विवाद भएन त, त्यसो यो पनि हुँदैन भन्नु पर्थ्यो नि त, होइन र?
हजुर हजुर हो हजुर
भोट हाल्न नपाउँदाखेरि पनि हुँदैन भन्नु पर्थ्यो नि त, यदि उहाँहरू त्यही 18वटाको पक्षमा हुनुहुन्थ्यो भने, होइन र?
हजुर
त्यो त हुनु भएन, उहाँहरूले भन्न सक्नु भएन। भोट हाल्न नपाउँदा चाहिँ हुन्छ भनिदिने, भोट हाल्न पाउँछ भने हुँदैन भनिदिने भनेपछि त
हजुर। साधारण सभामा भाग लिन दिने, मत हाल्न नदिने।
मजाले होइन। मुद्दा त्यो चुनावमा चाहिँ तपाईँको त्यो मुद्दा हाल्दै तपाईँको पेपर पढ्नुभयो भने त्यहीँ लेखाएको छ त, आगामी चाहिँ साधारण सभा नजिकै नै छ, त्यो साधारण सभा म पनि उम्मेदवार हुन सक्छु, यो 18वटाले भोट हाल्यो भने म चाहिँ हार्न पनि सक्छु, त्यस अर्थमा उनीहरूलाई चाहिँ यो दिनु हुँदैन भनेर मुद्दा हाल्यो।
हजुर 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 हजुर
अनि जो मुद्दा हाल्ने चाहिँ संस्था छ फेरि त्यो 18वटासँग एउटासँग पनि मेल खाँदैन कि प्रकृति।
हजुर हजुर
जस्तै आइसक्रिम एसोसिएसनलाई दिनु हुँदैन भनेर त डेरी एसोसिएसनले हालेको थियो नि त, एउटै प्रकृतिको।
हो हजुर।
तर मुद्दा हाल्ने जुन संस्था थियो त्यो संस्था त्यो अरूसँग अर्कै प्रकृतिको थियो भने उहाँलाई चासै छैन नि सर।
अर्कै प्रकृतिको। हजुर
मैले भनेको तपाईँको र म चाहिँ एउटा घरको परिवार पनि होइनौँ, हामी अंश मुद्दा पनि केही पनि लाग्दैनौँ भनेपछि पल्लो घरको मान्छेले चाहिँ फलानाले अंश पाउनुपर्छ भनेर मुद्दा हालिदिनु मिल्छ भने जस्तै कुरा हो त्यो।
हजुर हजुर मिल्दै मिल्दैन। हजुर
त्यसरी चाहिँ गर्नुभएको थियो उहाँहरूले।
हजुर
तर जे गर्नुभयो गलत गर्नुभयो, आज उहाँहरूलाई पछुतो हुनुपर्छ होइन।
हजुर
जो मान्छे त्यो थिएन उहाँहरूले ठुलो हृदय गरेर उहाँहरूले चाहिँ ल ठिक छ, हामी उम्मेदवार पनि बन्दैनौँ, हामी उहाँहरू सबैबाट क्यापेबल हुनुहुन्थ्यो।
हजुर हजुर
किनभने 2 साल पहिलो वर्षमा त पर्यवेक्षक मात्र हुने हो, दोस्रो वर्ष भइसकेपछि उहाँहरू उम्मेदवार पनि हुन पाउनुहुन्थ्यो, मतदान पनि गर्न पाउनुहुन्थ्यो।
हजुर
त्यस्तो ठुलो एउटा महासङ्घको चाहिँ ठुलो एउटा महापर्वमा चाहिँ उहाँहरूले आफ्नो मत अधिकार गुमाएर होइन, चाहिँ उम्मेदवारी दिने हक गुमाएर महासङ्घको चुनाव सम्पन्न गर्नको लागि जुन ठुलो हृदय ठुलो छाती देखाउनु भयो नि, त्यो 18जना चाहिँ त्यो महासङ्घभित्रका सबैभन्दा महान सदस्य भनेको त्यो 18जना सदस्यहरू हुन्।
हजुर हजुर हजुर। यही प्रसङ्गमा जस्तो उद्योग वाणिज्य महासङ्घमा कृषि क्षेत्रको, हजुर कृषि क्षेत्रकै भए भएर यो कृषि क्षेत्रको सङ्घ संस्थाहरूको प्रतिनिधित्व एकदम कम हुन्छ, भए पनि अलिकति सीमित हुन्छ र त्यति धेरै ठुलो आवाज उद्योग वाणिज्य महासङ्घले कृषि क्षेत्रको लागि उठाएको कमै सुनिन्छ, अरू अरू क्षेत्र अलि धेरै सुनिन्छ।
हजुर।
तपाईँ कृषि उद्यम केन्द्रमा पनि हुनुहुन्छ, यो कृषि क्षेत्रको आवाज चाहिँ सरकारलाई सुनाउने, सरकारवालालाई सुनाउने कुरामा किन पछि परेको हो व्यावसायिक सङ्घ संस्थाहरू, के लाग्छ?
अब यो पनि मलाई पनि यही लाग्छ, मैले पनि यही विषय उठान गरेको हो होइन।
हजुर
अब महासङ्घमा चाहिँ कृषि उद्यम केन्द्र भनेर छ, कुनै बेला कृषि उद्यम केन्द्रले ठुलो काम गरेको हो महासङ्घभित्र होइन।
हजुर हजुर हजुर
अन्तर्राष्ट्रिय स्तरको चाहिँ एनजिओ आइएनजिओहरूले सपोर्ट गरेर, राज्यले मन्त्रालयले पनि सपोर्ट गरेर ठुलो काम गरेको, बिचमा चाहिँ अलिकति ओझेल पर्यो।
हजुर हजुर
र यस्तो छ, नेपालमा चाहिँ कृषि उद्यम चाहिँ त्यति राम्रो फस्टाएको अवस्था छैन।
हजुर
अनि उद्यमै नफस्टाएपछि त्यो मान्छेहरू त्यहाँ पुग्ने अवस्था भएन।
हजुर
अब जसले पनि आफू जुन सेक्टरको छ अथवा जुन लेभलको छ अथवा जुन जे गरिरहेछ त्यसले त्यही विषय नै बढी उठान गर्ने हो होइन।
हजुर हजुर
त्यसले गर्दा कृषि सेक्टरसँग 100% रिलेटेड मान्छे चाहिँ महासङ्घमा अहिलेसम्म नपुगेर पनि होला जस्तो मलाई लाग्छ, एउटा विषय।
हजुर
अर्को कुरो उद्योग वाणिज्य महासङ्घमा चाहिँ यो अध्यक्षात्मक प्रणाली छ, त्यहाँ अरू जो जहाँ जय भए पनि प्रायः सबै निर्णयहरू चाहिँ अध्यक्षबाटै हुने हुन्छ क्या।
हजुर हजुर। अध्यक्ष केन्द्रित हुन्छ धेरै।
अध्यक्ष केन्द्रित भएको हुनाले नै त्यो भएको हो।
अब अहिलेसम्म चाहिँ त्यो अवस्था छैन होइन।
हजुर हजुर
अब अहिले आएको अध्यक्ष चाहिँ अब डेरी सेक्टरसँगै रिलेटेड पनि हुनुहुन्छ, सम्भवतः सायद उहाँले अब यो विषयमा उठान गर्नुहुन्छ होला भन्ने आशा गरौँ हामी होइन।
हजुर हजुर हजुर
अब अहिलेसम्म चाहिँ भएको कुरा त्यही हो।
हजुर।
अनि फेरि नेपालमा यस्तो पनि छ नि त, कृषि सेक्टरलाई एउटा सम्मानित पेसाको रूपमा हेरिन्न होइन, हेरिन्न नि त।
अझै पनि हेरिन्न। हजुर
अहिले पनि तपाईँको हेर्नुहोस् न, अरूभन्दा पनि सामान्य म एउटा उदाहरण दिन्छु, पाठ्यक्रममा हेऱ्यो भने च्यातिएको लुगा लगाएको, हिलो लागेको, फोहोरी टाइपको फोटो लगाएर राखेको छ कृषक भनेर।
हजुर। कृषक भनेर देखाएको।
त्यो नै गलत हो नि त होइन।
हजुर हो।
तपाईँलाई हाम्रो छोराछोरी साना साना बच्चाहरूलाई त्यस्तो फोटो देखाउने, एउटा चाहिँ सुकिलो मुकिलो सुटेड बुटेड भएको फोटो राखेको छ भनेपछि त्यो दुइटामा बाबु तिमी भविष्यमा किसान बन्छौ कि अथवा वकिल बन्छौ कि अथवा डक्टर बन्छौ कि पाइलट बन्छौ भन्यो भने बच्चाले के भन्छ त?
हजुर हजुर हजुर
त्यो फोटो हेरेरै उसले म किसान बन्दिनँ भन्छ नि होइन।
हो हो।
त्यस कारणले त्यस्ता साना साना कुराहरूमा पनि हामीले परिवर्तन गर्नु पर्यो,
हजुर। किसानप्रतिको दृष्टिकोण भनौँ न।
फरक छ। अनि पछिल्लो पिँढीमा आइसकेपछि चाहिँ के भयो भने, जस्तै उदाहरणको लागि मैले व्यवहारिक कुरा गरेको, हामी लगभग 20-25 वर्षको हुँदाखेरि चाहिँ बिहा गर्ने कुरामा चाहिँ कसो घरमा कतिवटा भैँसी पाल्या छ, कति खला खेत छ, कति मुरी धान गहुँ उत्पादन हुन्छ, बढी भैँसी पाल्ने र धान मकै बढी उत्पादन हुने घरमा चाहिँ छोरी दिने चलन थियो होइन त।
हजुर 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 हो हजुर
त्यो चाहिँ एकदम ओहो राम्रो भन्थे। अब अहिले जस्ट अपोजिट, त्यसको उल्टो के भएको छ भने जसको घरमा चाहिँ गाई भैँसी धेरै छन् अथवा खेतीपाती गरेको हुन्छ त्यस्तो ठाउँमा चाहिँ काम धेरै गर्नुपर्छ, दुःख गर्नुपर्छ भनेर तपाईँको बिहा नै हुन गाह्रो छ।
हजुर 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 हजुर।
यो खालको चाहिँ कुरा भयो भनेपछि सामाजिक दृष्टिकोण नै परिवर्तन गर्नु पऱ्यो क्या हामीले।
सामाजिक दृष्टिकोण, राज्यको दृष्टिकोण। हजुर हजुर
अब अहिले तपाईँ राम्रो कमाउनुहुन्छ तर तपाईँ खेतीपाती गर्नुहुन्छ, तपाईँ किसान हो भने तपाईँलाई कसैले बिहा गर्नु पऱ्यो भने पनि छोरी दिन गाह्रो भन्छ।
हजुर
त तपाईँ पैसा कम कमाउनुहुन्छ, त तपाईँ मजाले चाहिँ कतै बस्नुहुन्छ, शारीरिक श्रम कम गर्नुहुन्छ, काम गर्नुहुन्न धेरै होइन, भनेपछि तपाईँ टेबल वर्कको काम गर्नुहुन्छ भने तपाईँको राम्रो मान्ने होइन।
हजुर हजुर हजुर
तपाईँ काम गर्न नचाहने क्या हामी अहिले पछिल्लो समय यो हो नचाहने, हामी टेबल वर्क गर्न चाहने र इजी मनी, पैसा चाहिँ सहज रूपमा कमाउनको लागि प्रेरित छौँ हामी सबैजना।
हजुर। शारीरिक काम गर्न एकदम नचाहने। हजुर हजुर हजुर
यो नै गलत हो। त्यस कारणले पैसा कहाँ कमाउने, कसरी कमाउनु भन्दा भन्दा पनि काम गर्नु पर्यो। जुन देशको कृषि चाहिँ पेसा राम्रो हुँदैन, जुन देशको कृषि सेक्टर राम्रो हुँदैन, त्यो देश अहिलेसम्म मैले विकास भएको देखेको छैन, सुनेको पनि छैन।
हजुर हजुर
तपाईँले चाहे त्यो इजरायल हेर्नुहोस् अथवा अमेरिका हेर्नुहोस्, जापान हेर्नुहोस्, वेरेभर तपाईँ जहाँ जानुहोस्, पहिलो चाहिँ देश विकास हुनको लागि मेरुदण्ड भनेको कृषि सेक्टरको विकास हो।
हजुर हजुर
त्यो किन भन्दाखेरि चाहिँ तपाईँलाई एउटा गाडी किन्नु पऱ्यो भने एकचोटि किन्नु भने त 20 वर्ष नकिने पनि हुन्छ नि।
हो हजुर
एउटा कपडा किन्नुभयो भने तपाईँलाई फेसनेबल बन्नु छैन भने त तपाईँले 3-4 वर्ष नकिने पनि भयो नि।
हजुर।
त तपाईँलाई अन्न पानी खानको लागि त तपाईँले दैनिक त 3 चोटि 4 चोटि खानु पऱ्यो।
पर्यो।
कति धेरै पैसा बाहिरिएको छ त हाम्रो अहिले होइन खाद्यान्नबाट।
हजुर
त्यस कारणले यो खाद्यान्नमा हामी जबसम्म आत्मनिर्भर हुँदैनौँ र एकछिनको लागि छोडिदिनुहोस्, अहिले निर्यात पनि गर्नु छोडिदिनु, हामी आत्मनिर्भर मात्र भयो भने खरबौँ रुपियाँ चाहिँ देशबाट तपाईँको बाहिर जानुबाट बच्छौँ हामी।
हजुर। बच्छ बच्छ।
भनेपछि देश त्यतिकै धनी भयो त होइन र?
हजुर। कम्तीमा खानाको समस्या हुँदैन।
हो, भएन नि त होइन।
हजुर।
त्यस कारणले फेरि हाम्रो देशमा त्यति गाह्रो पनि छैन, हामी त कामै नगरेर बिग्रेको हो नि त नेपालमा त।
छैन। हजुर। ओहो हो।
अस्ति कोभिडको बेलामा हामीले हेऱ्यौँ नि त होइन, कोभिडको बेलामा त्यत्रो समयसम्म त हामी सबैको कौशीमा खेती भयो, गार्डनहरूमा सामान्य होइन बाँझो जग्गामा खेती हुन थाल्यो, तरकारी नआउँदाखेरि पनि त खोइ त सबैजना बाँच्यौँ त, हामी बाँचेनौँ।
हजुर हजुर। बाँझो जग्गामा खेती हुन थाल्यो। हजुर हजुर
यस्तो राम्रो माटो छ, यस्तो राम्रो चाहिँ हाम्रो चाहिँ तपाईँको हावापानी छ होइन, हाम्रो देश त स्वर्गै हो नि।
हजुर हजुर
हामीले त यसलाई नचिनेर हो के। यसो हेर्नुहोस् त तपाईँ, म नि लगभग 15-20वटा देशहरू त यसो घुमेको छु।
हजुर।
त्यो देशहरूमा हामी जाँदाखेरि कुनै देश गर्मीले बस्नै सकिँदैन, काहीँ पानी आएको आए हुन्छ होइन, काहीँ हिउँ परे परे हुन्छ।
हो। कहीँ हिउँ परे परे हुन्छ।
हाम्रो देशमा हेर्नुहोस् त, तपाईँलाई हिउँ हेर्न मन लाग्यो भने जस्ट तपाईँको 4-5 घन्टा माथि चाहिँ जानुभयो भने तपाईँ हिउँ देख्नुहुन्छ।
हजुर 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 हजुर
तपाईँलाई गर्मी सहनु पऱ्यो भने 4-5 किलोमिटर के अरे मतलब 5-7 घन्टामा जानुभयो भने मजाले गर्मी खेप्न सक्नुहुन्छ।
हजुर
अलिकति माथि 2 घन्टा तपाईँको डाँडोमा जानुभयो भने शीतल हावापानी छ। विश्वको हावापानी पाइन्छ हाम्रो देशमा।
हजुर
विश्वमा फल्ने फलहरू, जडीबुटी जे जे छ नि, अथवा पशुपालन जे जे गर्नु छ, विश्वभरिको हावापानी छ त बाबा।
हजुर।
विश्वभरिको मान्छेलाई हामी नेपालमा ल्याएर पर्यटन राम्रो बनाउन सक्छौँ।
सकिन्छ। हजुर
विश्वभरिको उत्पादन चाहिँ नेपालमा गरेर हामी एउटा चाहिँ उदाहरणीय रूपमा चाहिँ विश्वभरिमा फल पाइने चाहिँ एउटा गाउँ बनाउन सक्छौँ हामी, अथवा देश बनाउन सक्छौँ होइन।
हजुर
हामी लागेनौँ क्या त्यसरी होइन। अब हाम्रोमा हेर्नुहोस्, कतिपय देशमा गऱ्यो भने हिमाल पाइँदैन, कहीँ पानी छैन, कहीँ केही छैन।
हजुर हजुर।
हाम्रो देशमा त समुद्रभन्दा बाहेक त सबै कुरा छ त बाबा होइन।
सबै छ हजुर।
पर्यटक भित्राउनको लागि हाम्रो देशको संस्कृति मात्र देखाउनको लागि जुन चाड पर्वहरू हेर्नु, पर्वै पर्वको देश हो नि त हाम्रो होइन।
हजुर।
एक दिन पनि पर्व नभएको तपाईँको देशै छैन। हामी टोल टोलमा पर्व छ हाम्रो, फरक फरक छ, गाउँ गाउँमा पर्व छ होइन।
छ, फरक फरक छ त्यो पनि। हजुर।
अब हाम्रो देशमा पर्यटक चाहिँ कोही ठुल्ठुला चाहिँ बिल्डिङ हेर्न हाम्रो देशमा कोही आउँदैन कि, यहाँको सुरुङ मार्ग हेर्न पनि हाम्रो देशमा आउँदैन, त्यो विश्वमा छ त होइन।
हजुर। हो।
हाम्रोमा हेर्न आउने हो भने यही झुपडीहरू हेर्न आउने हो, हिमाल पहाड हेर्न आउने हो होइन।
हो।
हाम्रोमा चाहिँ हाम्रो संस्कृति हाम्रो पर्व हेर्न आउने हो नि त होइन।
संस्कृति हेर्नु। हजुर। हजुर।
जस्तै मैले एकचोटि चाहिँ मलाई धेरै साथीहरूले भन्नुहुन्थ्यो पनि हुन्थ्यो, 8-10 वर्ष अगाडि यो कृषिमा वैदेशिक लगानीको विरोध गरेको थियौँ क्या हामीले।
हजुर।
मलाई धेरै साथीहरूले किन विरोध गरे, पैसा आउँदा त राम्रो हो त बाबा, किन विरोध गरे भन्थे क्या।
हजुर।
हाम्रो देशमा हामी चाहिँ बेठी लगाएर रोपाइँ गर्छौँ, वैदेशिक लगानी आयो भने बेठी गरेर रोपाइँ हुन्छ।
हजुर।
त्यही बेठी गरेर रोपाइँ गरेर ल धानले हामीलाई खान पुगेन अरे, परम्परा त जोगियो नि त, संस्कृति भयो नि।
हजुर।
त्यहाँ हामीले चाहिँ ल बेठी लगाएर देशभरि चाहिँ रोपाइँ गर्दाखेरि बेठी लगाएर गरौँ भनेर विश्वको पर्यटक नेपालमा लिएर आउँ न, कति पर्यटक आउँछन् त होइन।
हजुर। हो।
आएन, हामीलाई फाइदा भएन होइन त।
हो।
अब जात्राहरू यति धेरै जात्राहरू छ, यो जात्राको लागि चाहिँ हामी देशभरिबाट प्रचार प्रसार गर्नु पऱ्यो नि त, जोड्नु पऱ्यो नि।
हजुर। हाम्रो कल्चर र टुरिज्म जोड्नु पर्यो। हजुर।
एग्रिकल्चर र टुरिज्म पनि जोड्नु पऱ्यो होइन।
जोड्नु पर्यो। एग्रिकल्चरलाई नै टुरिज्म मोडलमा लैजानु पर्यो।
हो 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 ठिक छ, व्यावसायिक रूपमा पनि हामी गरौँ त त्यो कुरा पनि बचाएर राखौँ न होइन।
गोरुले हलो जोतेको चाहिँ विदेशीहरूलाई ल्याएर देखाउनु पर्यो। हजुर। हजुर।
खोइ त तपाईँको हामीले त सबै सखाप बनाएर सकायौँ त हामीले।
हजुर।
हामी अरूको नक्कल गर्दा आफ्नो कुरा बिर्सिनु हुँदैन कि, अनुभवको लागि गर्नुहोस्, राम्रो हुन्छ भने त्यो कुरा पनि गर्नुहोस्, तर तपाईँको आफ्नो परम्परा त बिर्सिनु भएन नि।
हजुर। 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 हामी हजुर।
अब अहिले हेर्नुहोस्, म कहिलेकाहीँ यसो भन्छु, हामी साँच्चै हामी नेपालीले नेपाललाई माया गरेर चाहिँ हामी बस्ने हो भने र नेपालीपनमा हामी होइन फर्किने हो भने हाम्रो देशमा केही कुराको पनि खाँचो हुँदैन। जस्तै हामीले लगाउने कुरा सबै नेपाली उत्पादन लगाउँ न हामी, हामीले उपभोग गर्ने कुरा सबै नेपाली उपभोग गरौँ न हामी।
हजुर। हजुर।
हाम्रोमा राष्ट्रियताको भावना जुन छ नि, कुराले हामी गर्छौँ त व्यवहारमा हामी उतार्दै उतार्दैनौँ होइन।
हजुर। व्यवहारिक छैन, छैन। हजुर। हजुर। हुन्छ, हामी अन्त्यमा नै आइसकेका छौँ। यो कृषि क्षेत्र, विशेष गरी डेरी क्षेत्र, दुध उत्पादनको क्षेत्र, दुध किसानको कुरा गर्दै गर्दा राज्यलाई भन्नुपर्ने र अलिकति सामाजिक रूपमा भन्नुपर्ने दुध उत्पादन किसानको क्षेत्रमा के छ अलिकति अन्त्यमा?
यो चाहिँ के छ भने नीतिगत रूपमा डेरी सेक्टर सुधार गर्नको लागि पहिलो कुरा त यो भ्याट हटाउनु पर्यो दुधजन्य पदार्थको सबै कुरामा।
हजुर।
दोस्रो कुरा हाम्रो लागत कसरी हुन्छ घटाउने योजना ल्याउनु पर्यो।
हजुर।
तेस्रो कुरा पशुपालन गाउँमा गर्नु पर्यो, बजारमा चाहिँ दुध होइन बिक्री वितरण गर्ने ठाउँ हुनु पर्यो।
हजुर।
अनि खेतीपाती र चाहिँ यो पशुपालनलाई इन्टर रिलेटेड बिजनेस हो, यसलाई सँगै लानु पर्यो।
हजुर।
र नीतिगत कुरा जहाँ जहाँ जे जे समस्या छ त्यो नीतिगत समस्या भएको कुरा हटाउनु पर्यो। र उद्योग लगाउनको लागि भन्दा चाहिँ के अरे जग्गा किन्नको लागि महँगो छ अहिले, भनेपछि औद्योगिक ग्रामहरू ठाउँ ठाउँमा स्थापना गरिदिनु पर्यो र पहिलो प्राथमिकता डेरीलाई दिइदिनु पर्यो।
महँगो छ।
र यो नीति बनाउँदाखेरि चाहिँ सरकारवालाहरूसँग जो त्यसमै भिजेका मान्छेहरू छन्, हाम्रो मात्र कुरा सुन्नुहोस् भनेको होइन, त्यसलाई भेरिफाई गर्नुहोस्, ठिक लाग्दाखेरि त्यो व्यवसायहरूसँग बसेर नीति नियम बनाउने कुरा लाग्नुपर्छ भनेपछि अर्को कुरा आम एउटा सामाजिक रूपमा अथवा आम उपभोक्तामा के छ भने पाउडर चाहिँ मिसाएको दुध हो कि होइन भन्ने कुरा छ।
हजुर।
पाउडर भने चाहिँ दुधैबाट बनेको खान लायकको कुरा हो भन्ने कुरा पनि बुझिदिनु होला भन्न चाहन्छु।
हजुर।
र धेरै कुराहरू छैन र आम उपभोक्तालाई नेपाली उत्पादन ढुक्कसँग उपभोग गर्नुहोस्। हामी डेरी उद्योगीहरूले राम्रोसँग त्यसलाई हामीले अन्तर्राष्ट्रिय चाहिँ आइएसओ प्राप्त डेरी उद्योगहरू छन् नेपालमा र हामी हाम्रो जेसुकै भए पनि हाम्रो कल्चर, हाम्रो परम्परा, हाम्रो संस्कृतिसँग मेल खाएर चाहिँ हामीले जति पनि पर्वहरू मनाउँछौँ त्यो पर्वहरूमा पनि तपाईँहरू सरिक भइदिनुहोस् र आफ्नो कल्चरहरू नबिर्सिनुहोस् होइन। हामीले जे गर्छौँ राम्रो गरौँ, देशको लागि गरौँ र सकिन्न नभनौँ, सकिन्छ भनौँ र सकारात्मक वेले चाहिँ हामी अगाडि बढौँ र आफूले गर्न सक्ने कुरा अर्कोलाई दोष नलगाउँ र सरकारको मात्र भर नपरौँ। सरकार भनेको नि हामी नै हो, हामीले सपोर्ट गर्दा मात्र सरकारले गर्ने हो। हामीले सपोर्ट गरेनौँ र हामीले होइन गर्नु हुँदैन अथवा नकारात्मक कुरामा गयौँ भने हाम्रो घरदेखि समाज, टोल सबै ठाउँमा नकारात्मक कुराहरू मात्र हुन्छन्।
हजुर।
त्यस कारण सकारात्मक सोचौँ, सकारात्मक हुन्छ, गर्छु भनौँ, गर्न सकिन्छ, हुन्छ भनौँ, हुन्छ।
हजुर। हुन्छ सर, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि।
Extreme Energy Drink.